नमस्कार नमस्कार, यतिखेर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म आज पनि एकजना हजुरआमाको साथमा रहेको छु। कार्यक्रम उहिलेका कुरा पुराना कुराहरू खोतल्ने जमर्कोमा म लागिरहेको छु। यस अघिको सातामा पनि एकजना हजुरआमासँग कुराकानी गरेको थिएँ। आज पनि तपाईँहरूको माझमा एकजना हजुरआमासँग पुराना कुराहरू, पुराना कहानीहरू, पुराना दुःख सुखका कुराहरू आज तपाईँहरूको माझमा ल्याउने प्रयास गरिरहेको छु। हामीसँग हुनुहुन्छ मध्यबिन्दु 13 मैनाघाट स्कुल टोल निवासी सरस्वती मावि नजिकै घर हुनुभएको एकजना हजुरआमा हुनुहुन्छ, हुमकला खनाल। 82 वर्षीय हजुरआमासँग कुराकानी आज तपाईँहरूको माझमा जोड्ने जमर्को गरिरहेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ सबैमा सेयर पनि गर्नुहोला र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। तपाईँहरूले देखिरहनु भएको छ, मसँग सँगै बसिरहनु भएको छ एकजना हजुरआमा हुमकला खनाल, उहाँसँग कुराकानी जोडौँ अबको समयमा। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै।
अनि के गरेर बस्नु भएको छ, के कसो छ अहिले समय?
के गर्ने तर गर्न सक्न छोडियो, सक्न छोडेपछि घरै बस्ने।
सक्न छोडियो त्यही त नि। हजुर अँ त नि। ल आमा, ल हजुरको नाम के हो, नाम बताइदिनुहोस् न त।
ल नाम त हुमकला हो, हुमकला खनाल हो।
हुमकला खनाल।
के
कति वर्षको हुनुभयो आमा हजुर?
वर्ष
कति सालको हुनुहुन्छ?
100 साल,
100 सालको हुनुहुन्छ। ए हजुर, 2000 सालको हुनुहुन्छ, अहिले 2082 साल हो, 82 वर्षको पार गरिसक्नुभयो भनेपछि।
100 सालले
ए अँ त नि।
यसो अरे अब दसैँ बलतिर पूर्णिमामा 84 गर्ने,
ए यही पुडियामा दसैँ बल्तिर पुडियामा चाहिँ 84 गर्ने हुनुहुन्छ।
84 गर्ने।
अँ त नि, 82 वर्ष उमेर पार गरिसक्नु भएको हजुरआमा हुनुहुन्छ। अनि हजुरआमाको जन्म कहाँ भयो हजुरआमा, कुन ठाउँमा जन्मिनु भयो हजुर?
करारी खोला,
करादी खोला, स्याङ्जा जिल्ला करादी खोलामा जन्मिनु।
करारी खोला।
ए
अब मावल उडिया चौरो के अरे, उडिया चौरो के अरे, करादी खोला जन्म डाँडा दिएको।
हजुर, मावल चाहिँ उदिया चौर हो, जन्म करादी खोलामा भयो। ए चिटडाँडा चाहिँ घर भयो। ए अनि हजुरआमा त्यो जन्मिँदाको बाल्यकाल 5-7 वर्षको 8-10 वर्षको कुराहरू याद छ हजुरलाई? त्यो सानो उमेरको कुराहरू अलिअलि याद छ होला त त्यतिखेर?
खै सेनाको याद आएन त्यस्तो छैन।
त्यस्तो याद छैन है। अँ त नि, उमेरले पनि अलि पार भइ गरिसक्नु भयो, त्यो भएर पनि याद भएन त। अन्त नि अनि हजुरआमा हजुरको विवाह चाहिँ
11 वर्ष लाएर के अब
11 वर्ष उमेरमा बिहे भयो,
सानैमा।
सानै उमेरमा बिहे भयो। हजुरलाई थाहा थियो 11 वर्षको उमेरमा भोलि मेरो बिहे हो भन्ने कुरा थाहा थियो होला त त्यतिखेर?
बिहा भनेर थाहा थिएन। अब पूजा गर्ने भने दुना तपाईँ लाएर बसेको
ए अँ अँ भनेपछि हजुरआमा हजुरको विवाह चाहिँ 11 वर्षको उमेरमा भयो, सानै सानै उमेरमा।
सानै।
अब बिहे भन्ने थाहा थिएन, त्यही दुना टपरी।
बिहा हुने भने त अब थाहा भएन।
हजुर अँ।
दुना तपाईँ त लाएर बसेँ सानै हो।
अनि त्यसपछि त बिहे गरेर गइसकेपछि त अलिक गाह्रो भयो होला घरमा जाँदाखेरि, घर गइसकेपछि सानो उमेरमा।
अब सानोमा बिहा त हुने भएन, अब सानैमा गएपछि
अँ त नि, नचिनेको ठाउँ, नबुझेको समय होइन?
नचिनेको त पहिला पहिला त अब फुपूदिदी कहाँ गइरहन्थ्यो अरे।
ए हजुर अँ। तर घर नै अर्को भयो नि त, घरै अर्को भयो।
घरै अर्को भयो।
अँ। अनि हजुर चाहिँ हजुरबुवासँग बोल्नुहुन्थ्यो कि नै त्यसरी बिहे भइसकेपछि छिटै नै बोलचाल भयो कि भएन, बोल्न सकिन्थ्यो कि सकिन्थेन त्यतिखेर?
पहिला त सानै भयो, यो कहाँ बोल्न सकियो र।
सकिएन। अँ
सँगै मेलो गर्ने हिँड्ने पनि खुरखुर मेलो गर्ने।
अँ खुरखुरी मेलो गर्ने, त्यही त नि। अनि अब केही दिन पर्यो भने, खाना दिनु पर्यो भने, खाना आउनु भन्नु पर्यो भने के गरेर गरिन्थ्यो त हजुरआमा त्यतिखेर? अब कसरी चल्थ्यो त त्यतिखेर? बोल्न चाहिँ सकिन्थेन सानोमा।
सकिन्थेन। अब खानु पाकेपछि खानु पाएको भन्न त नै पहिला पहिला यही पकाउने हो। त्यसपछि अहिले पकाएर खानु होइन र आफै पकाउने हो क्या।
ए अँ।
यज्ञ गरेपछि त्यहाँबाट आफैले पकाउनु थालेको।
ए अँ त नि। अब त्यतिखेर त्यहाँ घरमा मेलापातको कामहरू यताउता सबै गर्नुहुन्थ्यो?
मेलापातको काम गर्ने अब अन्त केही काम पऱ्यो अब काममा हिँड्न पऱ्यो के अरे। अब त्यही चिना हेर्ने लेख्ने।
ए।
त्यहाँबाट कतै जग्गे गर्नु पऱ्यो।
ए हजुरबाले चाहिँ चिना हेर्ने यताउता पण्डितको काम गर्नुहुन्थ्यो?
पण्डितको काम गर्नुहुन्थ्यो।
ए अँ। हजुर चाहिँ घरमै मेलापात यताउता गर्नुहुन्थ्यो?
म मेलापात गर्नु पर्यो।
को को हुनुहुन्थ्यो हजुरआमा त्यतिखेर समय घरमा को को हुनुहुन्थ्यो? हजुरबासँगै हजुरहरू को को हुनुहुन्थ्यो?
त्यतिखेर बिहा गरेर ल्याउँदा त त्यो दहराम र दहरामको आमा बा त्यति हो। प्रकाशन पछि जन्मेको म गएपछि।
हजुर।
दिदी अब अघिल्लो बालखा तानसेन गएर तानसेन पहिला बाटो थिएन कि डोका बोकेर लाने हो के अरे।
हो, उतिखेर बाटो थिएन।
डोका बोकेर तानसेन गएर।
तानसेन आउनुहुन्थ्यो पहिला हस्पिटल।
अस्पताल तानसेन गएर छोरो एउटा छोरो तानसेन खेर गएको।
ए।
त्यहाँ अर्को घर जन्मेर 10 महिनाको भएपछि खेर गयो।
हजुर।
यो चङ्कुदेखि मास्टरको।
हो, कति समय लाग्थ्यो हजुरआमा तानसेन आउन त्यहाँबाट? कति दिनमा हिँडेर आइन्थ्यो त्यतिखेर गाडीहरू नहुँदा?
अब पहिला त डोका बोकेर ल्याउँदाखेरि बासै बस्नु पर्थ्यो।
बास बस्दै आइदिनु पर्थ्यो।
बासै बसेर।
अब कुरा गरौँ हजुरआमा, हजुरका छोरा छोरीहरू कतिजना हुनुहुन्थ्यो उतिखेर? कतिजना पाउनुभयो छोराछोरीहरू? कति हुनुहुन्छ अहिले, के छ?
अब यतिखेर त अब त्यो छोरो एउटा मात्रै भयो के अरे।
हजुर।
छोरी पनि अब त्यही दिल्ली गएकी छोरी मात्रै
हजुर।
एउटा छोरो एउटा छोरी।
पाउन चाहिँ कतिजना पाउनु भएको थियो उतिखेर?
मैले सातवटा।
सातवटा पाउनुभयो।
सातवटा पाएका, अब त अब जम्मा दुईवटा छन्। अब यहाँ भएकी छोरी पनि अब उता गएर बितेको के अरे।
हजुर। भनेपछि त्यहाँ चाहिँ मेलापात गर्दै समयहरू त्यसरी नै बित्यो।
मेलापात खोला घर गर्नु पर्यो। अचेल त चङ्कु छोरो मात्रै भयो के अरे, यहाँको कान्छो बित्यो।
हजुर। हजुर।
पहिला दुईवटा बिते।
अब हजुरआमा, हजुर चाहिँ उहाँबाट चाहिँ चितडाँडाबाट बसाइँ सरेर यहाँ चाहिँ नवलपरासी आउनुभएको कति वर्ष भयो त?
खतन त्यो वर्षै भुलिन्थेँ मैले।
ठ्याक्कै भुल्नु भयो होइन? झन्डै नै 30-35 वर्ष बढी भयो।
भयो होला नि।
भयो होला है। अन्त नि त्यो समयमा यहाँ आउँदा चाहिँ कस्तो थियो हजुरआमा, यो ठाउँ कस्तो थियो त हजुरले देख्दाखेरि यहाँ?
यहाँ त अब यहाँ नजिकै पाइगयो, के अरे उहाँ नै खोला घर गर्नु परेन।
परेन। मधेस भनेर आउँदाखेरि चाहिँ अन्तै बसै हुन्थ्यो, अलि बजारतिरै बसै हुन्थ्यो भनेर चाहिँ त्यतिखेर कसैले भन्नु भएन, त्यता बस्न खोज्नु भएन बजारतिर?
बजारतिर बस्नु खोजिनँ, अब छोराहरू यतै भएका भयो के अरे।
हजुर।
छोराहरू यतै भएका, अब माथि भाइहरू पनि यतै आएर बसे।
त्यो भएर आफ्नै दाजुभाइको नजिकमै
त्यसो भएर आफ्नैतिर आइयो। त्यहाँदेखि बस्नु पल्लो मधेसतिर, त्यहाँदेखि ठुला हजुरबाका छोराहरू पल्लो मधेसतिर, हामी कान्छाका नयाँ साइलाका यतै यतै भइयो के।
नजिकै भयो। त्यतिखेर त बजारतिर चाहिँ गर्मी हुने, औलो लाग्छ भनेर, मच्छर लाग्छ भनेर पनि बसिन्थेन।
बजारतिर कोही पनि नबसेका के अरे, यतै यतै मास्तिर
त्यही त नि, बजारतिर त्यतिखेर बस्ने जस्तो त्यो माहौल पनि थिएन, राम्रो पनि थिएन भन्ने सुनिन्छ होइन। गाउँघरतिर शान्त भयो।
अनि यहाँ आएपछि के गर्नुहुन्थ्यो हजुरहरूले चाहिँ, के गरेर समय बिताउनु भयो यहाँ आएपछि चाहिँ?
यहाँ पछि अब मेलो गर्नु पऱ्यो, घाँस पानी गर्नु पऱ्यो, बिहे पालेपछि।
हजुर।
घाँस पानी गर्नु पऱ्यो।
भैँसीहरू पाल्नुभयो, कति पाल्नुहुन्थ्यो भैँसी, कति थिए त्यतिखेर?
भैँसी त अझ धेरै पालिन्छ, कोही खोलामा पनि पालियो, खोला गएर यसरी पालेको।
यसरी नै समयहरू बित्दैछ। अब हजुरले हजुर
सकन्जरी खोला गएर गरिएको र अब गर्न सक्न छोडियो,
गर्न सक्न छोडियो, उमेरले पनि अब
उमेरले पनि सक्न छोडियो।
हजुर हजुर। हुमकला खनालसँग कुराकानी गरिरहेको छु। हजुरआमा हुनुहुन्छ 82 वर्षीय उमेर पार गरिसक्नु भएको हजुरआमासँग कुराकानी गरिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ हामी सँगै जोडिनुहोला। अब हजुरआमा फेरि कुराकानी गरौँ, त्यो समयमा त्यतिखेर मनाउने चाडपर्वहरूको कुराकानी गरौँ, दसैँ तिहार होइन, तिजहरू त्यतिखेर कस्तो हुन्थ्यो, कसरी मनाउनुहुन्थ्यो त?
दसैँ तिहार त मनाइन्थ्यो।
रमाइलो उतिखेर हुन्थ्यो कि अहिले हुन्छ?
उठ्यो त्यतिखेर रमाइलो। अहिले अचार यता नजिक हुन्छ के अरे, त्यतिखेर त तिन बाटे
ए
कराती खोला निस्कने पनि,
हजुर, उताबाट आउने पनि।
त्यो डाँडाका पनि रमाइलो गर्न चढेको तिन बाटे जाने, तिन बाटे लाखेर नचाउने भनेर तिन बाटे जान्थे।
ए लाखे नाच हुन्थ्यो।
लाखेन अहिले त अब सानो न्वारन गराउने गएका मान्छेले बिहा गरेर ल्याएको।
ए हजुरलाई जसरी न्वारन गराइदिनु भयो उहाँसँगै बिहे भयो भनेपछि त्यतिखेर त्यो समयमा चाहिँ त्यतिखेर त्यो समयमा गाउँमा पण्डित गराउने उहाँले नै चाहिँ अब
अब घर त्यहाँ यज्ञ गर्दा नि माइत यज्ञ गर्दा पनि गरेको
संयोग चाहिँ उहाँसँगै हजुरको विवाह भयो।
भयो।
बजार गर्न यता बटौलीतिर पनि आउनुहुन्थ्यो आमा स्याङ्जाबाट?
आउँथ्यो के हामी त अब सानो सानो हजुर
हजुर, सानो सानो बुवाहरू त पक्कै आउनुभयो होला बटौलीतिर।
बडोतिर
हजुरआमा त्यो समयमा उतातिर पहाडतिर गाह्रो भयो कि हजुर उता यता यहाँ बसेछ र यहाँ आएपछि चाहिँ गाह्रो भयो, कस्तो भयो त? यहाँ अलि सजिलो भयो कि उता अलि अप्ठ्यारो थियो, पहाडी उकाली उकाली उहाँ अलि बढी थियो?
पहाड भने अब कराती खोला दुःख थिएन, नजिक भए थियो। त्यो डाँडा आएपछि हो टाढा भए भएको, त्यो डाँडा टाढा खोला घर गर्नु पऱ्यो, यसरी टाढा दुःख
हजुर। यहाँ आउँदा चाहिँ के गाडीहरू सेवा सुविधा थियो होला? गाडी चल्थ्यो यहाँ आउँदा? गाडी चले आउनु
यता आउँदा बसाइँ सरेर आउँदाखेरि त दुःखै गरेर हिँडेर आउनु पऱ्यो।
बसाइँ सरेर आउँदा? हिँडेर आउनु। यता आएपछि पनि हजुरबाले पण्डितको काम यताउता गरिरहनुहुन्थ्यो।
यहाँ आएपछि गर्नुहुन्थ्यो।
ए अहिले भत्ताहरू पनि लिनुहुन्छ होला, भत्ता लिनु भएको छ कि नै, केही कठिनाइ छ कि छैन भत्ता लिने काममा?
हजुर। अचाल चाहिँ भत्ता लिन चाहिँ जाने हो क्या।
कता बजार ब्याङ्कमै जानुहुन्छ कि कसरी आउँछ भत्ता हजुरआमा, कसरी लिइरहनु भएको छ त हजुरले पाउने भत्ताहरू?
भत्ताहरू त त्यहीँ ल्याइएको छ, हामी यताको
यहीँ वडा कार्यालयबाट ल्याउनु भएको छ?
वडा ल्याउने हो।
ए हजुर, वडा कार्यालयसम्म चाहिँ ल्याइदिनुहुन्छ वडा।
त्यहीँ गएर लिएर आउने हो।
ए भनेपछि उहीँ बजारै ब्याङ्कमै जानुपर्ने रहेनछ।
त्यो लिन बजारै जानु पर्दैन, वडामा गएपछि चाहिँ वडाबाट
पर्दैन। वडामा चाहिँ जनप्रतिनिधिहरूले त्यहाँ लिएर सहजीकरण गरिदिनु भएको रहेछ। भनेपछि नियमित रूपमा समय समयमा भत्ताहरू चाहिँ पाइरहनु भएको छ।
पाइएको छ।
हजुर, पनि त्यसले पनि आफूलाई यसो खर्चहरू होइन, आफूलाई चाहिने खर्चहरू यसो औषधिहरू चाहिँ भएको छ,
त्यही दबाई पानी गर्न
सजिलो भएको छ।
सहिलो भएको छ।
अब कुरा गरौँ हजुरआमा, हजुर यहाँ आइसकेपछि हजुरले खेतीपाती धान्नुभयो, घर व्यवहार हजुरले धान्नुभयो, हजुरबा चाहिँ पण्डितको काम यताउता गर्नुहुँदो रहेछ।
अब भनेपछि अन्त गएर बाहिर इन्डिया जाने गएर होइन, यतै चाहिँ पण्डितको काममा?
यो इन्डिया जानु भएको छ, इन्डियातिर त छोराहरू हिँडेको।
हजुर।
भाइ हिँड्नु होइन।
हिँड्नु भएन।
अब
छोराहरू चाहिँ जानुभयो यो इन्डियातिर कमाउन।
छोरा त यो कान्छो पनि गएको, गएर आएको के अरे, ठुलो पनि भयो।
हजुर हजुर। हजुरका नाति नातिना कति छन् अहिले? नाति नातिना पनातिनीहरू पनातिना पनि भइसक्यो होलान्, कति छन् त?
पनातिनी यो कमलका दुईटा पनाती, एउटा पनातिनी छन्।
हजुर
गोपीको एउटा पनाती भयो,
हजुर
सूर्यका दुईटा छन्।
हजुर।
त्यहाँ छोरीहरूका ठुलो छोरीका चार भाइ नातिहरू भयो, त्यहाँ तिनीहरूका पनाती पनातिनी तिनीहरू भयो।
भयो भनेपछि धेरै ठुलो सञ्जाल छ अहिले, ठुलो परिवार छ हजुरआमाको।
ठुलो छ भने अब कान्छीका तिनटी नातिनी छन्, एउटा नाति छ।
हजुर। भनेपछि दसैँमा त सबै भेटघाट भयो भने निकै रमाइलो हुन्छ होला हजुरआमा।
भेट हुने अन्त नभए अब यो माथि पनि भयो के अरे, अब छोराहरू नाति नातिनी अझ म एउटै घरका भइयो के अरे।
हजुर। हो हो, एउटै घरको हुनुभयो। दसैँमा चाडपर्वमा भेटघाट भइयो भने त निकै रमाइलो ठुलो परिवार चाहिँ देख्न पाइँदो रहेछ।
परिवार ठुलो छ।
हो।
अब यो
भेटघाट हुन्छ होला नि हजुरआमा कुनै चाडपर्वमा कहिलेकाहीँ त धेरैजनासँग?
अहिले म पट्टिका धेरै छन्, दिदीपट्टिका पनि
हजुर।
बाबाआमाका छोराछोरी पनि नाति नातिना भए प्रकाशका।
धेरै हुनुहुन्छ होइन?
अझ म एउटै घरको लाल भएपछि धेरै
धेरै नै छ त नि। भनेपछि अहिले दुःख सुख बसिरहनु भएको छ। अहिले हजुरलाई समस्या के छ त? अहिले उमेरले पनि धेरै
अहिले समस्या त अब
बिमारको समस्या हो।
बिमारको समस्या छ।
औषधि खानुपर्छ कि पर्दैन? अहिले खाइरहनु भएको छ कि छैन?
खाइरहेको छु, सुगरको प्रेसरको खाइरहने
ए, सुगरको प्रेसरको खाइरहनु भएको छ।
हो।
ए हजुर।
त्यसमा ए काँसो लाउने, रुवा लाउने त्यस्तो खाइरहनु पर्यो।
समय समयमा खानु होला, डाक्टरले भनेको कुन समयमा हो त्यो समय समयमा चाहिँ खानु होला।
सुगर प्रेसरको बिहानै बेलुकी खाने हो।
त नि। अनि अलिअलि हिँडडुल गर्न यताउता गर्न सक्नुहुन्छ कि सक्नुहुन्न आजभोलि?
अचेल टाढा टाढा सकेको छैन, यहाँ नजिकै नजिकै यसो अलिअलि डुल्छु। पहिला पहिला त मास्दै मास्दै जान्थेँ के अरे, अहिले
हजुर। अहिले चाहिँ अब अलिक गाह्रो छ। जति सक्नुहुन्छ हिँडडुल गर्न चाहिँ नछोड्नु होला। हिँड्न चाहिँ हिँड्नु, यता यतै भए पनि नजिक नजिक हिँड्नुपर्छ।
टाढा टाढा हिँड्ने उपाय हरा।
हजुर।
अचेल त यो हिँड्ने यसो साइला गरेछौँ, त्यहाँ यता गयो कोपिया गरेछौँ, त्यस्तै हो।
अब उतिखेर समय, पुरानो समय कुराकानी खोतल्न चाहन्छु। पुरा पहिला पहिला त थोरै पैसाले धेरै चिज आउँथ्यो भन्छन् हजुरआमा।
पहिला पहिला त आउँथ्यो, थोरैले धेरै आउँथ्यो के अरे।
हजुरलाई याद छ हजुरले कति पैसामा के किन्नु भएको कुरा याद छ हजुरलाई? त्यतिखेर केही किन्दाखेरि बच्चामा सानो उमेरमा केही किन्दाखेरि घर हुँदा अथवा माइत नै हुँदा बिहे नहुँदै केही किनेको कुरा याद छ? कति रुपियाँमा केही किनेको?
पहिला पहिला त अलिअलि किन्नु परेको र थोरै किनियो कि नै भने अब बजार जाने भने अरू त गरे, म बजार गएर सामान बोकेर ल्याइन
हजुर। तर एक दुई एकै रुपियाँमा पनि धेरै सामान आउँथ्यो।
आउँथ्यो। पहिला थोरैमा पनि आउँथ्यो धेरै
थोरै 1-2 रुपियाँमा पनि सामानहरू चाहिँ आउँथ्यो।
आउँथ्यो, त्यसो आउँथ्यो।
घर हुँदा घिउहरू बेच्ने गर्नुहुन्थ्यो उता भैँसी पाल्दाखेरि?
भैँसी पाल्दा त अघि सङ्ग्रह बेला कहिले कहिले बेचिन्थ्यो।
बेच्नुहुन्थ्यो। अब यतिखेर भिडियो हेरिरहनु भएको छ धेरैजना छोराछोरीहरू, नाति नातिनाहरूले, पनाति पनातिनाहरूले यो भिडियो हेरिरहनु भएको छ, हजुरलाई हेरिरहनु भएको छ। के भन्नुहुन्छ सबैजनालाई? कस्तो गरिदिए हुन्थ्यो, के गरिदिए हुन्थ्यो भनेर के भन्नुहुन्छ होला त?
त्यो अचेल त नाति नातिना जम्मै जम्मै आफ्नै भयो। यहाँका पनि आफ्नै, माथिका पनि आफ्नै।
हजुर।
के भन्नुहुन्छ, के गरिदिए हुन्थ्यो होला अबका पिँढीहरूले?
नाति नातिनीहरूलाई।
जस्तो हामी त पहिला पहिला हुँदाखेरि यस्तो गऱ्यौँ, दुःख गऱ्यौँ होइन, अहिलेकाले के गरिदिए हुन्थ्यो, कसो गरिदिए हुन्थ्यो भनेर हजुरको चाहना के छ हजुरआमा? हजुरको
अहिले त राम्रै गरिदिए हुन्थ्यो भन्ने हो।
समय त पहिला जस्तो छैन।
होइन, अचाल अब राम्रै गरिदिए, नाति नातिना राम्रै देखाउनु पाए हुन्थ्यो भन्ने हो।
राम्रो बाटोमा हिँडौँ होइन,
राम्रो बाटो हिँडाउन्, राम्रो गराउन् भन्ने हो।
ठुलाले भनेको मानौँ। हजुर, यतिखेर कुराकानी गरिरहेको छु म हजुरआमासँग। हजुरआमा, ल हामी अब अन्तिम अन्तिमतर्फ पनि आएका छौँ। हजुरलाई केही भन्न मन लागेका कुराहरू, केही कुराहरू यस्तो थियो यस्तो भन्न पाए हुन्थ्यो, धेरैजनाले हेरिरहनुहुन्छ यो भिडियो, के छ हजुरलाई भन्न मन लागेको कुराहरू भनिदिनु ल।
त्यो अचाल नाति नातिना राम्रै देख्नु पाए हुन्थ्यो भन्ने हो क्या। अब कस्तो आफू बाँचन्जेरी सबैलाई राम्रै देख्नु पाए हुन्थ्यो भन्ने।
हजुरले राम्रो गरिरहेको पनि देखिरहनु भएको छ, नाति नातिनाहरूले राम्रै पनि गर्दै हुनुहुन्छ सबैजनाले।
यतिसम्म राम्रै
हजुर।
गरे आफूले पनि सकन्जेरी गरिरह्यो कि र अब सक्ने छोडियो,
हजुर हजुर।
नसकेपछि नाति नातिनीहरूले राम्रो गरिदिए हुन्थ्यो भन्ने हो।
अहिले यहाँ कसरी बसिरहनु भएको छ, कोसँग यसरी बसिरहनु भएको छ त नि यहाँ, परिवार कसरी बसिरहनु भएको छ त नि यहाँ अहिले?
अहिले त जम्मा दुईटी छौँ के घर, त्यो दुईटी मात्रै बसिरहेको छ, एउटी हिँड्न पऱ्यो, एउटी घर बस्ने।
हजुर।
अब बेलुका पनि अब यताउति जाँदा ओर्दा यहाँ बस्ने सँगै हुँदैन, घरै बस्छ। दुईटी मात्रै छौँ के अरे।
दुईजना मात्रै हुनुहुन्छ?
नातिनीहरू घर घर छन्, नाति बाहिर गएको छ।
नाति हो।
They they they
हजुरआमा अरू सुनाउनु के छ पहिलाका कुराकानीहरू, गन्थन मन्थनहरू?
अब ढेकी जाँतो गर्ने हो, त्यहाँबाट अब मकै दलेर कुँडो पकाएर खुवाउने भैँसीलाई। अचाल पो मिलमा गर्छन् पहिला त जाँतो दलेर त्यहाँबाट खानालाई पनि बनाउने हो, कुँडो पकाउनलाई गराउने हो।
मिल छ।
ढेकी जाँतो नगरिकन मात्रै।
बिहानै सबेरै उठ्नु पर्थ्यो होला।
बिहान सबेरै उठ्यो, त्यहाँ ढेकी जाँतो गऱ्यो, लिपपोत गर्नु पऱ्यो, त्यो मैठो गर्नु पऱ्यो।
हजुर। त्यसरी चाहिँ त्यो समय चाहिँ पार गर्दै अहिले यो समयमा आउनुभयो। हजुरलाई के लाग्छ हजुरआमा, त्यतिखेर हजुरले सोच्नु भएको थियो यस्तो होला समय, यस्तो गाडी घोडा दुर्घटना, मोबाइल कम्प्युटरहरू होलान्, यस्तो होला, यति धेरै परिवर्तन होला भनेर हजुरले सोच्नु भएको थियो त हजुरआमा त्यो समयमा
पहिला पहिला त सोचेको दुःख भन्दाखेरि सुखै हुन पाए हुन्थ्यो भन्ने हो कि।
भन्ने थियो है?
ढेकी जाँतो गर्दाखेरि दुःखै हुन्थ्यो कि र अचाल मिलमा
सजिलो छ।
सजिलो छ, ढेकी जाँतो गर्नु परेको छैन।
परेन।
पहिला अब ढेकी जाँतो गर्ने हो,
धान मकै गहुँहरू पनि
जम्मै पिस्ने हो।
पिस्नु पर्थ्यो, छटाउनु पर्थ्यो,
पहिला ठटाउने हो, रातभरि ठटाउनु पर्थ्यो।
रातभरि ठटाउनु पर्थ्यो। अन्त नि अहिले मेसिन लगाइदिन्छन्।
अचाल मेसिनमा गर्छन्।
धेरै परिवर्तन छ अहिले।
पहिला त दुःखै थियो नि,
अहिले धेरै सुख छ, पहिलाभन्दा अहिले सुख छ समय चाहिँ।
पहिलाभन्दा त सुख छ नि। पहिला अब ढेकी जाँतो गर्न त परेन।
तर अहिले चाहिँ हजुरआमा पैसा चाहिँ अलि धेरै चाहिन्छ होला जस्तो लाग्छ मलाई पहिलाको जमानामा भन्दा।
पहिलाभन्दा अचाल अलि लाग्छ, अलि लाग्छ।
अहिले धेरै चाहिन्छ लाग्छ, धेरै पैसा। हजुरलाई याद छ हजुरआमा, हजुरले त्यतिखेर केही गहनाहरू किन्नु भएको थियो त्यो समयमा? कतिमा किन्नुभयो, कतिमा किनबेच हुन्थ्यो अहिले गहनाहरू हजुरलाई थाहा छ?
त्यतिखेर त सुन पनि सुहाउँको थियो नि, त्यही फोकेर आरबिसमा, किनकि मैले मुगरसित मुगर अस्पताल जान पैसा नभएर अति फोकेर मरे 8 बिसमा किनेको।
ए अँ अँ 8-20मा। कति ठुलै थियो?
8 बिसा ठुलै थियो, ठुलै थियो त ल्याएर ल्याउनेले ल्याएर दिएको हो।
ए
यहीँ घरै ल्याए त्यो दाना ल्याएपछि त हरायो त यहाँ, फेरि खोज्दै पाइएन।
ए घरैबाट हरायो।
अँ, कसले ल कसले ल।
उति बेला 8-20मा किनेको त्यो सुन अहिले एक तोलाको कति छ थाहा छ हजुरलाई?
8 बिसका। अहिले त अचाल किनेको छैन, बस अचाल त महँगो छ, सुनै छु अचाल त महँगो छ भने।
यसो अरू कसैले भनेको सुन्नु भएको छ एक तोलाको महँगो छ अहिले 2 लाख कटिसक्यो एक तोलाको, 2 लाखभन्दा बढीको भइसक्यो एक तोलाको मूल्य भनेपछि त।
मैले यी मुन्द्री पनि मगरसित बाहिरबाट मगाएको।
हजुर।
पहिले त महँगो थियो के अरे,
सङ्गो थियो पहिला, पहिला पनि फेरि पैसा कम थियो,
पैसा कम थियो, त्यहाँ सुन पनि महँगो थियो।
सुन सङ्गो थियो, हरेक कुराहरू सङ्गो थियो होइन, सजिलो पाइन्छ।
अचाल अब सुन किन्न नसकिने भयो।
सुन किन्न सकिँदैन, धेरै महँगो भइसक्यो सुन, गहना चिजहरू, हरेक चिज सामानहरू पनि महँगो हुँदै गइरहेको छ।
अचाल चाहिँ महँगो हुँदै गयो।
हजुर हजुर। हुन्छ हजुरआमा, अब हामी कार्यक्रमको अन्तिममा छौँ।
ल
के भन्नुहुन्छ हजुरले नाति नातिनाहरूलाई के भनेर सुझाव दिनुहुन्छ, के गरिदियो हुनुहुन्छ भन्नुहुन्छ त?
ल नाति नातिनीहरूले त राम्रो गरिदिए हुन्थ्यो भन्ने हो त के भन्ने हो, पढाइ गर्ने,
ल भन्नु। धेरै पढिदियो हुन्थ्यो।
धेरै पढ्ने, राम्रो गरिदिए हुन्थ्यो भन्ने। आफूले पढिएन, आफूले त अक्षरै चिनिएन,
हजुर हो, चिनिएन जानिएन,
पढ्नै गइएन।
नपढ्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
त्यतिखेर त स्कुल नजिक थिएन,
थिएन त नि,
स्कुल नजिक नभएपछि पढ्न त गइएन।
गइएन भनेपछि नपढ्दा चाहिँ गाह्रो हुन्छ, पढिदिए हुन्थ्यो नाति नातिनाहरूले, अब आउँदा पिँढीहरूले धेरै पढिदिए हुन्थ्यो।
सबैले राम्ररी पढिदिए राम्रो गरे हुन्थ्यो भन्ने।
हजुर यतिखेर हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि रहेका छौँ। ल हुन्छ हजुरआमा, राम्रोसँग बस्नु होला।
ल ल राम्रोसित बसेको छु।
हजुर तपाईँको हजुर
अब बाहिर हिँड्न यताउति सकिए छैन,
हजुर
घरै बस्ने।
हजुर
घर पनि धेरै भएर छैन, अचम्म ड्युटी बसिया छैन।
हजुरलाई धेरै अझै लामो स्वास्थ्यको कामना, स्वास्थ्य लाभको कामना, अनि धेरै लामो आयुसम्म बाँच्नुहोस्, रहनुहोस्, स्वस्थ भएर रहनुहोस्। धेरै हामी सबैले भिडियो हेर्ने सबैले कामना गरेका छौँ।
पनि सबैले
हजुरको आशीर्वाद हामी सबैलाई लागोस्।
त्यो सबैलाई राम्रो भइदिए हुन्थ्यो भन्ने।
हजुर ल अब अरू केही भन्नु छ हजुरआमा?
के भन्ने खै,
अरू सबै ठिक छ।
ठिकै छ।
ल अब त्यसो भए हामी यो भिडियोलाई अन्त्य गर्छौँ। सब ल हुन्छ हजुरआमा, अब हामी सक्न लाग्यौँ, राम्रोसँग बस्नु होला।
ल ल ल
यतिखेर छुट्टिन्छौँ। नमस्कार आमा।
नमस्कार।
हजुर यतिखेर म कुराकानी गरिरहेको थिएँ हाम्रो मैनाघाट निवासी हजुरआमा हुमकला खनालसँगको कुराकानी तपाईँहरूसँग जोडेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियोको साथमा फेरि आउने बाचाका साथ आजलाई भने हजुरआमा र म सँगै बिदा हुन्छु।
ल
नमस्कार।
नमस्कार। नमस्कार।